हाम्रो सूर्य सरलाई र सबैजनालाई। हामी आज धन्यवाद दिने र्यालीमै छौँ, तर आधी चाहिँ उता गइसक्यो होला, अलिकति मात्रै बाँकी छ, यो खालको भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मौका दिनुभयो मलाई काम गर्ने। र अब म माथि गएर काम गर्छु भन्दा पनि कुरा उठाउँछु। अब काम गर्ने ठाउँमा त श्रम संस्कृतिलाई भोट मिलेको छैन, प्रतिपक्षमा रहेर काम गर्नु भन्ने खालको जनादेश छ। अब जनताको आदेश भन्दा दायाँ बायाँ हामीले गर्न मिल्दैन, तथापि यहाँका समस्याहरूलाई समाधान गर्नका लागि म पहल गर्नेछु। किनभने सरकारको बजेट भनेको कुनै पार्टीको घरबाट लिएको पैसा होइन, सारा नेपाली जनताको भनौँ न खाइ नखाइ तिरेको ट्याक्सबाट बन्ने चाहिँ राजस्व हो। त्यसो भएको कारणले गर्दाखेरि विकासका कामहरूमा अब यता सुनसरी 1को प्रतिनिधित्व गर्दै, साथै अब श्रम संस्कृतिको अध्यक्ष भएको नाताले नेपालभरिकै कुराहरू उठाएर मैले त्यहाँनिर खबरदारी गर्नुपर्छ र त्यो सहभागिता जुटाउनेछु। र यहाँहरूले भन्नुभएको कुराहरू सबै कुरा मैले अभिलेखमा राखेकै छु। यहाँका हाम्रो बाटाहरू त्यस्तै छन् होइन, समस्या छ। अब यो एसपीबी र के के को कुरा पनि उहाँले गर्नुभएको छ, त्यसको विरुद्धमा त हामी सधैँभरि लागिराखेकै हो। यति कुरा चाहिँ तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु। म धोका दिन जान्दिनँ, म जस्तो थिएँ त्यस्तै छु, जस्तो छु त्यस्तै रहन्छु होइन। र यहाँहरूले मलाई मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सबैजना यहाँ कालाबजार बजारका साथै आसपासका सम्पूर्ण आदरणीय मतदाताज्यूहरू, म सबै अरूलाई पनि धन्यवाद दिन चाहन्छु। जो जतिले चाहिँ नि सहभागिता जनाएका थिए, अरू सबै दलकाहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, सबै प्रतिस्पर्धी लाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हामी सबैजना जितेकै हो, हामी 26 जना थियौँ, सबैजना जितेको हो, कोही हारेको छैन यहाँ। किनभने लोकतन्त्रमा जनताको मत हार्दैन, त्यो हो। म चाहिँ अलिक पहिलो भएँ भनौँ न होइन, मत ल्याउनेमा पहिलो भएँ। त्यसो भएको कारणले गर्दाखेरि अब माथि सदनमा गएर कुरा गर्ने तपाईँहरूले ठाउँमा पुर्याउनु भएको छ, म कुरा राख्छु। तपाईँहरूको खासमा आज मैले सल्लाह सुझाव होइन, मागहरू के छ भने यसो सङ्कलन गरौँ भनेर पनि आएको, तर अलिकति त्यही हो, यो बाटोहरू त्यति अब अलिकति भेउ पाउँदिनौँ हामी, अनि अल्मलिरहेछौँ, यता आधी गयो होला, आधी हामी यहाँ छौँ। तपाईँहरूसँग केही कुराहरू त्यस्तो छ भने, लेखेर ल्याउनु भएको छ भने म लगेर अध्ययन गर्छु। होइन, कुन लेभलको कुरा हो त्यो, स्थानीय तहको कि प्रदेश तहको कि सङ्घ तहको कुरा हो, त्यसलाई वर्गीकरण गरेर हामी हेर्छौँ। हामी सधैँभरि तपाईँहरूसँगै सहकार्य गरेर अगाडि बढ्नुपर्छ हामी सबैजना। म चाहिँ त्यो भन्न चाहन्छु है। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ अनि बधाई पनि छ। धन्यवाद, नमस्ते। अब हामी लाग्छौँ। ल, केही छ तपाईँहरूको केही छ भने मलाई लेखेर ल्याउनु भएको छ भने हुन्छ, त्यो लेखेर ल्याउनु भयो भने म माथि चुप लागेर चाहिँ बस्दिनँ म है, तपाईँहरूलाई थाहा हुनु छँदै नै छ। हस् त, धन्यवाद छ सबैजनालाई, thank you, धन्यवाद।
ल, यो पासाङ लामो चोक, कालाबन्जा चोक, पासाङ लामो शेर्पा वीर एकजना वीराङ्गना भनौँ, एभरेस्ट, माउन्ट एभरेस्ट चढ्नुभएको पहिलो नेपाली महिला र उहाँको शालिग अगाडि उभिएर उहाँले म बोल्छु गर्छु भनेर भन्नुभएको छ।
फेरि आउँछौँ हामी है। सल्लाह सुझावहरू यो चाहिँ मिठो कुरा हो तपाईँको है।
भेट्छौँ नि, आज एकै दिन छैन नि त, समय त छ नि त, समय छ नि।
शपथ ग्रहणै गरेको छैन कि अहिले होइन,
होइन, शपथ यत्रो जनताको अगाडि बस्नु भइसक्यो, यो चाहिँ यही नै ग्रहण हो नि।
शपथ ग्रहण गर्नुपर्छ, हात मिलाउन, शपथ ग्रहण गर्नुपर्छ, त्यस पछाडि पक्का हुन्छ है। ल, अब फेरि आउँछ हजुर। ल, हामी बिस्तारै जान्छौँ।
ल निस्क्यो निस्क्यो,
अगाडिको हिँड्नुहोस्। पवन कता नडा।
मडातिर उहाँहरू लाग्नु भएको छ। दर्शक महानुभाव, अहिले दुई लाइनमा टेम्पो, सफारी, मोटरसाइकलको यो र्याली, धन्यवाद र्याली गइरहेको छ। रामधुनी। दिदी, यो के चोक भन्छ यसलाई? नारा लाउँदै हिँडिराख्नु भएको छ र बृहत र्याली छ आज पनि मोटरसाइकलमा। मोटरसाइकल मात्रै नभनौँ, सफारी पनि छ, त्यसै गरी टेम्पो पनि रहेको छ, गाडीमा पनि हुनुहुन्छ श्रमदाताहरू अथवा समर्थकहरू। र यो रामधुनीतर्फको बाटो पिच छ। उहाँ जता जता भोट माग्न पुग्नु भएको थियो ती ठाउँहरूमा धन्यवाद दिनको लागि यो र्याली आयोजना गरिएको हो। निकै ठुलो भिड हामीले देखिरहेका छौँ अगाडि। मोटरसाइकलको र्याली, भिडभन्दा पनि र्याली, धन्यवाद र्याली हो यो। यही भिडमा कहीँ मोटरसाइकल चलाइराख्नु भएको छ सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हर्क साम्पाङ राई। उहाँ आज गाडीमा चढ्नु भएको छैन, मोटरसाइकलबाट नै केही त्यो पाइप मिल्दाखेरि पर्दाखेरि मतदाताहरूलाई भेटेर केही भलाकुसारी पनि गर्दै हुनुहुन्छ। हामीले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई प्रस्तुत गरि नै सकेका छौँ। र अहिले यो बाइक र्याली, मोटरसाइकल र्यालीले ढाकिएको छ यो सडक। रामधुनी नगरपालिका सुनसरीको 12वटा स्थानीय तहमध्ये एउटा रामधुनी नगरपालिका, त्यसै गरी बराक्षेत्र नगरपालिकातर्फ पनि आजको यो धन्यवाद र्याली जानेछ। र मैले जानकारी हामीले पाएअनुसार आजको अन्तिम धन्यवाद सभा धरान 17 बराक्षेत्रको पटनालीमा हुनेछ, जहाँ ज्वालामुखी विद्यालय माविको अगाडि एउटा खेल मैदान रहेको छ। त्यो खेल मैदानमा हर्क साम्पाङ राईज्यूले धन्यवाद ज्ञापन गर्नुहुनेछ र सभामा परिणत भएर त्यहाँ सभा त्यसरी विसर्जन हुनेछ। यो आजको बाइक र्याली हिजो जसरी धरानको विभिन्न वडाहरूमा धन्यवाद र्याली बाइक अथवा गाडी मार्फतबाट भएको थियो, त्यसको अन्तिम समापन धरान 16 स्थित भगवती स्कुलको प्राङ्गणमा भएको थियो र त्यहाँ उहाँले धन्यवाद सभा मार्फत धन्यवाद ज्ञापन गरेर, शब्द मार्फत धन्यवाद ज्ञापन गरेर अन्ततः हिजोको बाइक र्यालीको समापन भएको थियो भने आजको चाहिँ धरान 17 पटनालीमा हुनेछ। यदि कथम कदाचित कुनै यो आजको सेड्युल परिवर्तन नभए हामीले औपचारिक रूपमा जानकारी पाएको आजको रुटको अन्तिम बिन्दु भनेको पटनाली हो। र दर्शक महानुभावहरू, अघि मैले योभन्दा अघिल्लो भिडियोमा चर्चा गरेको थिएँ, यो क्षेत्रमा सबैभन्दा बढी भनेको स्थानीयवासीले मागेको भनेकै यो बाटोको स्तर उन्नति हो, धरानसँग जोड्ने लिङ्क रोडको स्तर उन्नति हो। यहाँ स्थानीयवासीहरू हुनुहुन्छ, मतदाताहरू, र यही बाटो अहिले पनि धुलाम्बै छ, हेर्नुहोस् होइन। यो नगरपालिकाको महत्त्वपूर्ण एउटा चाहिँ बाटो, तर यो बाटो यस्तो धुलाम्बै छ, थोरै मात्रै पिच गरिएको रहेछ। र यी बाटोहरूको स्तर उन्नति गर्नुपर्छ र हुनेछ भन्ने अपेक्षा लिएर नै यो क्षेत्रका जनताले हर्क साम्पाङ राईज्यूलाई चुनाव चिन्ह माटोमा मतदान गरेर निर्वाचित गराउनु भएको छ। र जति पनि उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूको एजेन्डामा नै यो धरान सँगसँगै बराक्षेत्र र रामधुनीको वडाहरूलाई जोड्ने लिङ्क रोडको स्तर उन्नति गर्ने भनेर उहाँले प्रतिबद्धता पत्रमा समावेश गर्नुभएको थियो। तर जनताले अन्ततः हर्क साम्पाङ राईज्यूलाई विश्वास गरे र भारी मतका साथ, लोकप्रिय मतका साथ 35,000 प्लस मत लिएर निर्वाचित यहाँका मतदाताहरूले, यहाँका जनताले गराउनु भएको छ। र त्यसैको लागि त्यो मत दिए बापतको धन्यवाद उहाँलाई फर्काउनको लागि, आभार व्यक्त गर्नको लागि हर्क साम्पाङ राईज्यूको यो धन्यवाद र्याली आयोजना भइरहेको हो।
यो रामधुनी र बराक्षेत्र नगरको जति पनि यो क्षेत्रहरू छ, हामी देख्न सक्छौँ यता कृषियोग्य जमिन हो र यहाँ सिँचाइको पनि उहाँहरूलाई एकदमै आवश्यकता छ। कृषिलाई आधुनिकीकरण गर्नुपर्नेछ र मलहरू समयमै उपलब्ध गराउनु पर्ने होइन। त्यसै गरी कृषि अनुदानका कुराहरू पनि छन्, त्यो पनि दिनुपर्ने छ र कृषकहरूको यो ठुलो अपेक्षा छ। यहाँनिर फुल दिन खोजिराख्नु भएको छ, तर हर्क साम्पाङ कता हुनुहुन्छ? आज अलिकति मतदाताहरूले यसरी भेट्न खोजिरहँदाखेरि हर्क साम्पाङज्यूलाई आज चाहिँ अलिकति कस्तो अलिकति भनौँ न, उहाँ गाडीमै बस्नु भए पनि हुन्थ्यो, तर मोटरसाइकलमा कता हुनुहुन्छ, जसले गर्दा यो मोटरसाइकलै मोटरसाइकल भएको हुनाले मतदाताहरूले उहाँलाई चिन्न अलिक गाह्रो भइरहेको छ। म हो भनेर भन्दाखेरि मात्रै चिनिने अवस्था भएको हुनाले अहिले त्यहाँ फुल दिएर होइन स्वागत अथवा धन्यवाद दिन खोजिराख्नु भएको थियो। र दर्शक महानुभाव, र्याली अहिले यो ठुलो एउटा यहाँ पुल छ, यो पुल को नाम मलाई थाहा भएन, तर यहाँ ठुलो र्याली म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो बाइक र्याली
हार्दिक अनुरोध गर्दछौँ।
ल हेर्नुहोस्, एकदमै बृहत आज र्याली छ। आज पनि अत्यन्तै बृहत मोटरसाइकल र्याली र यही भिडमा कहीँ हुनुहुन्छ हर्क साम्पाङ। आज धरानदेखि नै उहाँ मोटरसाइकलमा नै चढेर आउनुभएको छ धन्यवाद र्यालीमा। त्यही भएर पनि जय माटो, हजुर जय माटो। त्यही भएर पनि आज मतदाताहरूले उहाँलाई चिन्न अलिक गाह्रो भइरहेको छ। जय माटो ए ल हेर्नुहोस्, ओहो टेम्पो, स्कुटी, मोटरसाइकल, बस पनि छ पछाडि। कति धेरै उहाँका समर्थकहरू, उहाँका शुभेच्छुकहरू, उहाँका श्रमदाताहरू होइन आज सहभागी हुनुहुन्छ। यसरी यो खुसीमा साथ दिनको लागि उहाँलाई भोट पनि दिनुभयो, नोट पनि दिनुभयो भनौँ, किनभने धेरै श्रमदान अभियानमा आर्थिक सहयोग पनि गरेका छन्, गर्नुभएको छ। सँगसँगै अहिले यसरी साथ पनि दिइराख्नु भएको छ। खुसीमा पनि दुःखमा पनि उहाँलाई भोट पनि दिनुभएको छ। र उहाँको श्रमदान अभियानमा आर्थिक सहयोग पनि गर्नेहरू थुप्रै हुनुहुन्छ। सँगसँगै हिँड्न चाहनेहरू यसरी उहाँलाई आवश्यक पर्दाखेरि पसिना बगाएर पनि साथ दिनु हुने श्रमदाताहरू आफ्नै खर्चमा यसरी टेम्पो रिजर्भ गरेर आजको लागि ल हेर्नुहोस् त हिँडिराख्नु भएको छ। यी महान श्रमदाताहरू हुनुहुन्छ पक्कै पनि दर्शक महानुभावहरू। ल हेर्नुहोस् यसरी ती वृद्ध ज्येष्ठ आमा बुवाहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस् कस्तो जोस छ, ल हेर्नुहोस् कति जोस कति जाँगर छ। ल हेर्नुहोस्, हेलो हेलो हेलो। ल यता सांसदज्यू माननीयज्यू चाहिँ मोटरसाइकलमा यो पछाडि सबैभन्दा पछाडि त नभनौँ, पछाडि पनि अरू आउँदै हुनुहुन्छ, यहाँ हुनुहुन्छ। उहाँले अवलोकन निहाल्दै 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 यसरी हुनुहुन्छ। लास्ट बाइकमा म आउँछु भन्ने हुनुहुन्छ। यसरी पछाडि अरू पनि आउँदै हुनुहुन्छ।